कुचो अथवा झाडुको सही प्रयोग बनाउँछ मालामाल, कुचो अथवा झाडुको गलत प्रयोग बनाउँछ कंगाल। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने कुचो अथवा झाडुको महत्त्व अद्भुत रहेको छ। यदि हामीले कुचो र झाडुको अपमान गर्यौं भने यसका दण्डहरू पनि अनेक रहेका छन्, तर हामीलाई थाहा नहुन सक्छ। भन्न त सामान्यतया भनिन्छ कुचालाई नाग्नु हुँदैन, कुचालाई पानीमा भिजाएर राख्नु हुँदैन, कुचालाई साँझको समयमा लगाउनु हुँदैन अथवा यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन, धेरै कुराहरू हामीले भनिरहेका हुन्छौँ। तर यसको सत्यता के हो त, सत्य प्रमाणिकता के हो त, यसको रहस्य के हो त, यसको बारेमा श्री गुरुदेव हजुरको साथमा उपस्थित भएको छु। सबैजनाले श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र सकिन्छ भने भिडियोलाई एक एक सेयर जरुर गरिदिनुहोला। म हजुरका साथमा छु। आज झाडुसँग सम्बन्धित ती दृष्टान्तहरू, झाडुसँग सम्बन्धित ती समस्याहरू, झाडुसँग सम्बन्धित त्यो समाधानहरू, सबै चिजहरूको समाधान गर्दै म हजुरको साथमा अगाडि बढ्दैछु। हजुरको साथमा अगाडि बढ्ने साहस ल्याउँदैछु। त्यसैले गर्दाखेरिमा चाहिँ म अब अगाडि बढ्छु। झाडु अथवा कुचोलाई वास्तु तरिकाले पनि लिन सकिन्छ, वास्तु दोष पनि मानिन्छ र वास्तु योग पनि मानिन्छ, किनकि कुचोको सही प्रयोग राम्रो पनि हुन्छ र कुचोको गलत प्रयोग चाहिँ विशेष घातक पनि हुन्छ। त्यसैले गर्दा यो कुरालाई हामीले मजाक नगरिकन समय सान्दर्भिक मानेर समयको चाल अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। किनकि हामीले लामखुट्टेलाई ए यस्तो के छ र यत्रै लामखुट्टे भनेर अपमान गर्यो भने कहिलेकाहीँ त्यसले डेङ्गु लिएर पनि आउन सक्छ। हामीलाई मार्ने चिजहरू चाहिँ अक्सर निकै नदेखिने खालका हुन्छन्। त्यसैले गर्दा हामीले सानो चिज यस्तो कुचाको पनि के हुन्छ र भन्ने तरिकाले गयो भने भोलि बिहान त्यसको असर, त्यसको अवस्था चाहिँ हाम्रा लागि धेरै नै निर्भय हुन सक्छ। त्यसैले गर्दा ख्याल गरौँ, अगाडि बढौँ र हजुरको पनि कुचो र झाडुको बारेमा यदि कुनै पनि जिज्ञासा थियो भने खुसी हुनुहोला, किनकि हजुरको जिज्ञासा पूर्ण रूपमा आजबाट खतम हुँदैछ र आजबाट हट्दैछ है त। म अब सबै कुराको बारेमा चर्चा गर्दैछु। कुचोलाई नाग्यो भने के हुन्छ, कुचोलाई कुल्चियो भने के हुन्छ, यसको बारेमा सम्पूर्णको बारेमा सरासर रूपमा कुरा गर्नेछु। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दा सन्ध्याको समयमा धेरै ख्याल गर्नुपर्छ। साँझको समयमा, साँझ सन्ध्याको समयमा यदि झाडु लगाइन्छ भने यसले सुख शान्ति समृद्धि यस स्थितिको प्राप्तिलाई चाहिँ निकै बाधा बनाउँछ। र अर्को कुरा आर्थिक समृद्धि सम्बन्धी समस्या सधैँभरि आउँछ, किनकि सन्ध्याकाल भनेको लक्ष्मीजीलाई प्रवेश गराउने समय हो। सन्ध्याको समय भनेको भगवानलाई प्रवेश गराउने अथवा भगवानलाई आफ्नो घरमा ल्याएर पूजापाठहरू गरेर दियोहरू सल्काएर ससम्मान गर्ने समय हो। त्यतिखेर हामीले झाडु लगाइदिएर हैन लख्याट्यौँ भने त्यो घरमा चाहिँ सुख शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन। मुख्यतया भनेको साँझको समयमा चाहिँ विशेष तरिकाले झाडु अथवा कुचो लगाउनु अति नै धेरै समस्यात्मक मानिन्छ। यसले आर्थिक नोक्सानी थोरै मात्रै होइन, अति धेरै बनाउने गर्दछ। त्यसैले गर्दा यो कुरा धेरै ख्याल गर्नुहोला। र अर्को कुरा, झाडुको अपमान जहाँ हुन्छ त्यहाँनिर स्वयं लक्ष्मीजीको अपमान मानिन्छ, किनकि लक्ष्मीलाई पवित्रताको संकेत मानिएको छ, सुख शान्ति समृद्धिको संकेत मानिएको छ। झाडु बिना हजुरहरूको रुम कस्तो होला? हजुरले कहिले झाडु लगाउनुहुन्न, कुचो लगाउनुहुन्न होइन भने हजुरको रुम कस्तो होला? जान सकियो होला? 2-3 दिन त ठिकै होला, 2-4 दिनपछि त अब त्यो बसी नसक्नुहुन्छ। त्यही भएर हामीलाई पवित्र बनाउने, हाम्रो थलोलाई चाहिँ एउटा मानिस जस्तो बनाउने होइन, नत्र भने त पशु जस्तो भयो, पशुबाट माथि उठाएर मानवमा ल्याउने एउटा विशेष काम भनेको कुचोले गर्छ। त्यसैले गर्दा यसलाई लक्ष्मी मानिन्छ र कुचोमा विशेष लक्ष्मीको वास हुन्छ भनिएको छ। त्यसैले गर्दा झाडुको अपमान कहिले पनि गर्नु हुँदैन। यदि हजुरले झाडुलाई कुल्चनुहुन्छ भने लक्ष्मीजी रिसाउनुहुन्छ। लक्ष्मीजी रिसाइसकेपछि घरको सह जान्छ, घरको धन हानि हुन्छ, धनहरूमा अकस्मात रूपमा समस्या आउँछ। आज हजुरले कुचोलाई कुल्चिनुभयो भने 10-15 दिनमा कोही बिमारी परेर लाखौँ रुपियाँ पैसाहरू चाहिँ खर्च गर्ने होस् अथवा धनको हानि होस्, त्यस्ता खालका समस्याहरू चाहिँ विशेष हुने गर्छन्। त्यसैले गर्दा धेरै महत्त्वपूर्ण तरिकाले कुचोलाई कहिले पनि नकुल्चनु, बिर्सेर पनि नकुल्चने। कुल्ची हालियो भने के गर्ने भन्दाखेरिमा प्रणाम गर्ने, बसेर यसो ढोक दिने गर्ने, थुथु नगर्ने, कुचोलाई नथुक्ने। किन नथुक्ने भन्दा कुचो भनेको लक्ष्मी हो, हामीले थुक्न मिल्दैन। हुन त फोहोर चिज नै बढार्ने हो, हुन त फोहोर चिजलाई सफा गर्ने हो। गङ्गा भनेको कस्तो हुन्छ? गङ्गामा हामीहरू नुहाउँदाखेरिमा हामीहरू पवित्र हुन्छौँ र गङ्गाले के गर्नुहुन्छ? हाम्रो त्यो मैलालाई लिनुहुन्छ, आफूले लिएर हामीलाई शुद्ध बनाउनुहुन्छ। भगवान देवी देवताहरूको काम यही हो, हाम्रा अवगुणहरूलाई निल्नुहुन्छ। हामीले केही गल्ती गर्यो भने मातापिताहरूले ठुलो दण्ड त दिनुहुन्न। यसै प्रकारबाट लक्ष्मीजीले पनि आफू बरु दुःखमा परेर, पीडामा परेर भए पनि भक्तहरूको दुःखलाई चाहिँ हर्नुहुन्छ। त्यसैले गर्दा कुचोलाई कहिले पनि थुक्ने काम र कुल्चने काम कहिले पनि गर्नु हुँदैन। यसै प्रकारबाट अर्को रहेको छ, कुचोलाई जहिले पनि छतमा नराख्नु। छतमा राखियो भने चोरी हुन सक्छ घरमा भनिएको छ। चोरी चकारीहरू हुने, अधिक रूपमा धन हानिहरू हुने, यस्तो खालको समस्या हुन्छ। झाडुलाई कहिले पनि किचन र ईशान दिशामा पनि कहिले पनि नराख्ने है त। यी स्थानमा चाहिँ हजुरले किचनमा पनि नराख्ने र ईशान कोणमा पनि हजुरले झाडुलाई चाहिँ नराख्नुहोला। यदि राखियो भने चाहिँ त्यहाँनिर धनको समस्या, सुख शान्ति समृद्धि र यशस्कीर्तिको समस्या सधैँका लागि रहनेछ। यो कुरालाई ध्यान दिनुपर्छ। अनि कुचोलाई चाहिँ कसैले एकदमै देखाएर राख्ने, घरको दैलामा चाहिँ टक्क देखाएर आउँदा जाँदा चाहिँ एकदमै देखाएर राख्ने चलन छ, त्यो पनि एकदमै गलत हो। कुचोलाई जहिले पनि लुकाएर राख्नुपर्छ। यस्तो जग्गामा राख्नुपर्छ कि कसैलाई पनि के त्यो कुचो छ भन्ने नै थाहा नहोस्, लुकाएर राख्ने। कहिलेकाहीँ खोजियो भने त अब भेटिएला, नत्र भने चाहिँ कुचोलाई आउँदा जाँदा कोही आयो देख्यो, लात मार्यो गयो, नाग्यो गयो, त्यस्तो कहिले पनि हुनु हुँदैन। त्यस्तो भयो भने एकदमै एकदमै गाह्रो हुन्छ र धन हानि पनि हुन्छ। यो कुरालाई अवश्य पनि ख्याल गर्नु। र हामीले कुचोलाई चाहिँ एउटा धनको बाकसको रूपमा लिने गर्छौँ, त्यसैले गर्दा यसलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। अनि एकदमै गाउँघरमा गरिने गल्ती बढार्दैछौँ, कुचोले कसैले रिस उठायो भने डम्म हान्ने, कुकुर आइरहेको छ डम्म कुचोले हान्ने, अनि यस्तो कहिले पनि गर्नुहुन्न। गौमाता, कुत्ता, कुनै पनि पशुलाई चाहिँ झाडुले यदि कहिले पनि मारियो भने त्यो सबैभन्दा ठुलो अपमान हो। झाडुले कसैलाई पनि आक्रमण गर्नु, कसैलाई पनि हान्नु, पिट्नु, मार्नु, यस्ता खालका चिजहरू यदि गरिन्छ भने कसैले त्यहाँ हिँडिरहेको बेला कुचाले चाहिँ टिक टिक गरेर हान्ने, डाँग्लातिरले हानेर मार्ने चलन हुन्छ। त्यस्तो कहिले पनि गर्नुहुन्न। यसले त घरलाई एकदमै गाह्रो बनाउँछ र एकदमै अपवित्र बनाउँछ। यो चिजलाई विशेष ध्यान दिनुपर्छ। यसै प्रकारबाट झाडुलाई ढोकाको पछाडि लुकाएर राख्नुहुन्छ। कहिले पनि यो दिशामा चाहिँ हजुरले नराख्ने। राख्दाखेरिमा चाहिँ दक्षिण र पश्चिम दिशा या पश्चिम दिशामा चाहिँ राख्नुपर्छ। पश्चिम दिशा जता पर्छ त्यतै राख्ने। धेरैले चाहिँ ढोकाको त्यो कापोमा ढोकाको पछाडिपट्टि लुकाएर राख्ने हुन्छ। दिशा कता पर्छ त्यतै राख्नु नै विशेष तरिकाले राम्रो हुन्छ। र कुचोलाई कहिले पनि ठाडो बनाएर चाहिँ नराख्नु होला, खडा गरेर चाहिँ नराख्नु होला। यो पनि विशेष वास्तुदोष हो। झाडीमा जहिले पनि भूमिमा सुताएर राख्नुपर्छ। पूर्ण रूपमा झाडुले भूमिलाई छोएको हुनुपर्छ र कहिले पनि कुचोलाई ठाडो बनाएर अथवा माथि बनाएर यसरी राखियो भने त्यो जहिले पनि त्यो घरमा विशेष दरिद्रता आउँछ र त्यो दरिद्रतालाई विशेष तरिकाले हामीले ख्याल गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा यहाँनिर मैले जोड्न चाहेँ, यदि घर बाहिर कुनै ठाउँमा हजुरहरू यदि जाँदै हुनुहुन्छ, मानव यात्रामै जाँदै हुनुहुन्छ, कतै यात्राका लागि निस्कनु भएको छ र हजुरले कुचोलाई चाहिँ नाग्नुभयो, कुचोमा पैर लाग्यो भने चाहिँ त्यो यात्रा नगर्नु, किनकि यो यात्रा गर्नु अत्याधिक अपशकुन हो र यसले हजुरलाई बाटोमा जे पनि हुन सक्छ। यदि हजुरले कुचोलाई कुल्चनुभयो अथवा नाग्नुभयो भने प्रणाम गर्ने, केही समयपछि बरु यात्रामा जाने, नत्र कुचालाई लात मारेर यात्रामा जाँदा धन हानि पनि हुन सक्छ, हजुरले गरेका लगानीहरू अत्याधिक हानिमा पनि हुन सक्छन्। त्यही भएर विशेष ध्यान दिनुपर्छ। सानो चिज भनेर हामीले अलि धेरै महत्त्व नठान्ने हुन्छौँ।
सानो चिज भनेर महत्त्व नठान्ने होइन, हामीले सानो चिजबाट नै सबै कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। हजुरको घरको कुचोको गलत प्रयोगले विशेष गाह्रो बनाउन सक्छ, विशेष हानि बनाउन सक्छ। त्यसैले गर्दा आफ्नो हानि र लाभलाई विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। यही नै कामना गर्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।